नमस्ते साथीहरू, welcome back to my YouTube channel Lenda 0025। युकेको weather चाहिँ लास्ट विक भेरी डिफ्रेन्ट थियो। एकदमै फ्रोस्ट परेर चाहिँ सबै बिरुवाहरू मरेको थियो। अनि यो विक चाहिँ फेरि घाम लागेर अब यो आउने मन्डे ट्युसडेतिर चाहिँ एकदमै तातो हुनेवाला छ यहाँनिर। अस्तिको हप्ता चाहिँ एकदम चिसो भएको कारणले गर्दाखेरि मैले काँक्राहरू चाहिँ आउटडोरमा रोपेको थिइनँ। यो काँक्रा चाहिँ एकदमै सर्भाइभ हुँदैन नि त, चिसोदेखि चाहिँ बचाउन एकदम गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ भित्रै राखेको थिएँ। यो चाहिँ मैले सबभन्दा पहिला रोपेको काँक्रा चाहिँ यत्रो यत्रो भइसकेको छ। मैले कतिजनालाई दिएको छु यो फर्स्टचोटिको लटको काँक्रा, सबैजनाको यत्रो यत्रो भइसक्यो भन्ने होप छ। अनि मेरो त्यो त नबढेको कि खासमा यसलाई अझै सेयर गरेको अझै बढ्थ्यो, यतिखेर फुल्नु थालिसक्थ्यो। यो चाहिँ नेपाली पहाडी काँक्रा हो यो दुईवटा। अनि यिनीहरू चाहिँ सेकेन्ड सिजनको लागि चाहिँ मैले रोपेको थिएँ। अब यो चाहिँ छिटै फलिहाल्छ नि त, अनि त्यसपछि यो फल्छ भनेर चाहिँ मैले चाहिँ त्यो हिसाबले चाहिँ रोपेको थिएँ। मैले चाहिँ साथीहरू यो काँक्रा रोप्नुको लागि चाहिँ यसरी खाडल खनेर अनि मल हालेको छु, मल मिक्स गरेर कम्पोस्ट, अनि त्यहाँदेखि यो फार्म यार्ड म्यानुअर, अनि त्यसपछि चिकन म्यानुअर, अनि त्यहाँदेखि फिस ब्लड एन्ड बोनलाई चाहिँ मिक्स गरेर बनाएर चाहिँ यसरी गरेको छु। अब यसलाई चाहिँ 5% जति माटोसँग चाहिँ मोलेर यसरी यहाँनिर मोलिरहेको छु अनि काँक्राको बिरुवा रोप्छु है। अलटमेन्ट चाहिँ साथीहरू यस्तो देखिएको छ, हराभरा हुनै आँट्यो। कति बिरुवाहरू चाहिँ रोपिसकेको छु, कति चाहिँ रोप्दै पनि छु। अनि मेरो हस्बेन्डले स्टिल ट्रेलिस चाहिँ एक्सटेन्ड गरिदिँदै हुनुहुन्छ। तपाईँले चाहिँ बिरुवा सार्ने दिन चाहिँ नेक्स्ट डे चाहिँ पानी परोस् सकभर, अनि त्यहाँदेखि क्लाउडी होस्, त्यस्तो दिन चाहिँ चुज गर्नुपर्छ। अनि तपाईँको बिरुवा चाहिँ सर्लक्क सर्छ। यस्तो छ आज, अब भरे राति चाहिँ पानी पर्छ भनेर वेदर फोकसले देखाएको छ। त्यही भएर म चाहिँ काँक्राको बिरुवा चाहिँ रोप्दैछु। अनि स्ट्रेस नभइकन मजाले सर्छ, त्यस्तो चाहिँ बिरुवाहरू मजाले फल्छ पनि, अनि खाँदाखेरि पनि टेस्टी मिठो हुन्छ है साथीहरू। तपाईँहरूले चाहिँ कसरी रोप्नुभयो काँक्रा? मल मिक्स गरेर यहाँनिर चाहिँ खाडल बनाएर तपाईँहरूलाई अघि देखाइसकेको छु। खाडल बनाएर चाहिँ मल हालेको छु। अब चाहिँ म सर्लक्क गरेर यसलाई चाहिँ सार्छु, सारेर चाहिँ रोप्छु। यहाँ युकेको वेदर चाहिँ बुझ्नै नसकिने। अब हेर्नुहोस् न, हिजो अस्ति नै बिरुवा सार्नेहरूको सबैको मऱ्यो होला सायद अस्तिको जाडोले गर्दाखेरि। अनि मेको मिड पनि गइसक्यो, अब जुन लाग्नु थालिसक्यो, स्टिल चिसो क्या। अनि अहिले चाहिँ फेरि वात्तै तातो बढेर यस्तो तातो भएको छ। अब चाहिँ वेदरलाई ट्रस्ट गर्दा हुन्छ, जुनतिर चाहिँ फ्रस्ट पर्दैन। त्यही भएर म चाहिँ काँक्रा सार्दैछु साथीहरू। मेरो काँक्राको बिरुवा चाहिँ यस्तो छ है। मेरो प्लान चाहिँ साथीहरू यो हप्ताभित्र चाहिँ मेरो सबै बिरुवाहरू रोपिसक्ने प्लान छ। इभिनिङमा आएर चाहिँ म बिरुवाहरू रोप्छु। डेमा रोप्यो भने मरिहाल्छ, अनि त्यसलाई चाहिँ एकदमै लुक आफ्टर गर्नुपर्छ। यो बिरुवा रोपिसकेपछि चाहिँ आफ्टर केयर चाहिँ मजाले गरेन भनेदेखि बाँच्दैन साथीहरू। अनि त्यही भएर एभ्री स्टेपमा चाहिँ बिरुवाहरूलाई चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ केयर गर्नु। म चाहिँ अब सबभन्दा पहिला चाहिँ यो ठुलो रोप्ने प्लानमा छ। अनि हेरौँ, मैले चाहिँ यहाँनिर मल माटो सब मिलाएर चाहिँ हालिसकेको छु। खाडल बनाएर अब यसलाई चाहिँ मजाले वरिपरि खन्छु। फर्स्टमा चाहिँ यसलाई रोप्नु पर्यो। यसको जरा चाहिँ कतिको लागेको छ हेरौँ है। मलाई चाहिँ यसको जरा चाहिँ एउटा पनि डिस्टर्ब गर्नु मन छैन, त्यही भएर एकदम केयरफुल भएर गर्नुपर्ने हुन्छ। लु, काँक्रा चाहिँ दामी भएको छ बिरुवा चाहिँ। यस्तो यो सर्लक्क बाँच्यो भने चाहिँ यो छिटै फल्छ यो काँक्रा भन्ने होप छ। अब अरू पनि रोप्छु। यो हप्ता चाहिँ मेरो सबै कुरा रोपिसक्नुपर्ने छ, बोडीहरू, काँक्राहरू, लौकाहरू सबै रोप्नुपर्ने छ। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नुहोला साथीहरू, अन्तिमसम्म रोपिसकिन्जेल मेरो भिडियोहरू देखाउने छु। यो गमलालाई चाहिँ मजाले पानीले भिजाउनुपर्छ साथीहरू। अहिलेको चाहिँ अलरेडी वेट थियो, अघि दुइटा मैले सारिसकेँ नि त्यो चाहिँ।
अनि त्यसपछि चाहिँ लेडीबर्ड आएछ। लेडीबर्ड एकदम राम्रो हो क्या यो लाईहरूको लागि। ल है साथीहरू, आज चाहिँ काँक्रा रोपियो। अनि यो चाहिँ मेरो सबभन्दा फर्स्ट टाइम रोपेको काँक्रा हो। यत्रो भइसकेको छ, हेर्नुहोस् न है। अनि यतापट्टि चाहिँ सिजन सिजनको छ, योभन्दा पछुवा पनि छ काँक्रा। मैले चाहिँ लास्ट इयर एउटै सिजन मात्रै रोपेको थिएँ, एउटै सिजन मात्रै फल्यो अनि खाँदा खाँदा भयो कि अनि अर्को सिजन भएन। त्यही भएर मैले चाहिँ सिजन सिजन गरेर रोपेको छु। यतातिर चाहिँ मैले मिटर बोडी अनि हिउँदे सिमी, तपाईँहरूले चाहिँ कतिले चाहिँ चेप्टे सिमी पनि भन्नुहुँदो रहेछ, त्यो रोपेको छु है। यो मिटर बोडी पनि डिफ्रेन्ट भेराइटिजको छ, के अरे कस्तो हुन्छ। मलाई चाहिँ त्यो बोसे बोडी पनि मनपर्छ, तर यो त्यो पनि मिठो हुन्छ अनि यो मिटर बोडी पनि मिठो हुन्छ नि त। अनि त्यही भएर यसचोटि चाहिँ मैले निकै मिटर बोडीहरू चाहिँ ट्राई गरेको छु। Let's see कस्तो हुन्छ, म तपाईँहरूसँग सेयर गर्नेछु फ्युचरमा। अनि यो हिउँदे सिमी, यो चेप्टे सिमी पनि डिफ्रेन्ट भेराइटिजको छ अनि त्यसको चाहिँ डिफ्रेन्ट फ्लावरहरू पनि फुल्दो रहेछ। मलाई चाहिँ यो चेप्टे सिमी अथवा हिउँदे सिमीको चाहिँ फुलहरू एकदम मनपर्छ पकाएर खानुभन्दा नि। खानु चाहिँ मलाई चाहिँ यो मिटर बोडी र यो बोसे बोडीहरू नै मिठो लाग्छ है साथीहरू। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? स्ट्रबेरी चाहिँ साथीहरू पाकेर यस्तो भइसकेछ यहाँनिर है, हेर्नुहोस् न। ए भित्रभित्रै पाकेर यस्तो भएछ, टिप्नु पर्यो। यो स्ट्रबेरी चाहिँ एकदमै मन पराउँछ अनि मेरो हेल्थलाई चाहिँ सुट पनि गर्छ, त्यही भएर रोपेको साथीहरू। मजाले पाक्न थालेछ। यो चाहिँ सेकेन्ड इयर हो, लास्ट इयर चाहिँ त्यति मजाले फलेन, तर अलिअलि खानु त पुगेको थियो। यो साल चाहिँ मजाले फलेको रहेछ क्या, हेर्नुहोस् न। अब यो पाक्छ, यो पाकिन्जेल त यस्तो मजा हुन्छ है। आएकै पछि टिपी लग्यो अनि स्मुदी बनाई खायो। मसँग चाहिँ व्हाइट खालको नि स्ट्रबेरी छ, दुई खालको। ए स्ट्रबेरी किन्नु कस्तो महँगो हुन्छ, आफ्नै बारीको खानु पाउनु। ए यो एकैछिनमा पाकिजान्छ क्या, त्यो क्वालिटीको फलेछ यो। यो चाहिँ मिठो हुन्छ, धेरै पाकेछ पनि। फेरि यो सालको वेदर, अचम्मको वेदर, अस्ति फ्रोस्ट परेको, यतिखेर फेरि गर्मी बढेको, स्ट्रबेरी मेमै पाकी गयो। एभ्रिडे यति टिप्यो भने त कहाँ लगाउनु है स्ट्रबेरीलाई, खान्छु ल एउटा, यस्तो मिठो। हेर्नुहोस् न साथीहरू, यत्रो यत्रो जरिङ्गो क्या, जरिङ्गो हो क्या यो। यसको चाहिँ कसरी खानुपर्छ भने नि, यसलाई यो छिप्यो क्या, अस्ति टिप्नु पर्ने, लट्टे लट्टे बास्ना आउँछ कि यसको। यस्तो गर्नुपर्छ क्या यसलाई, यस्तो गर्दै केलाउनु पर्छ। यो कसरी खाने भनेर भन्नुहुन्थ्यो, मैले पनि के अरे आफै सिकेको। यस्तो गर्नुपर्छ, यस्तो हुन्छ है। अनि यसलाई बोइल गर्नुपर्छ, अनि आलु नि अलिकति तिलको जेको भयो भने छोप बनाउने, अनि खुर्सानी झैँ पार्ने, सेम मिक्स अचार बनाएको जस्तै बनाएर खाने, मिठो हुन्छ साथीहरू।
ठट्ने जस्तो देख।
अनि यो चाहिँ नि यो फल्नु आँटेको छ, म चाहिँ यो साल चाहिँ यसलाई फल्नु नदिने। यसको दाना यस्तो गरेर उम्रिँदो रहेछ। लास्ट इयर यस्तो मैले खाएन अनि छिपेको थियो होइन, ऊ हेर्नुहोस् न, यो त्यसको दाना उम्रेको क्या जरिङ्गोको। अनि त्यो पनि हो।
यो पनि होला।
अनि त्यहाँदेखि यो जरिङ्गो चाहिँ साथीहरू एकदमै यसमा हाई प्रोटिन हुन्छ अरे, अनि डाइटिङ गर्नेहरूको लागि चाहिँ एकदम राम्रो हुन्छ। तपाईँलाई थाहा छ नि, प्रोटिनले चाहिँ भोक लाग्दैन क्या। अनि यसमा चाहिँ शरीरलाई चाहिने लसप बेनिफिट हुने तत्त्वहरू पाइन्छ अरे। अनि मलाई थाहा भएको चाहिँ मेन चाहिँ हाई प्रोटिन हुन्छ। अनि यता देखाउँछु ल, मेरो फुल लास्ट इयरको कस्तो राम्रो फुलेको हेर्नुहोस् न। मैले यस्तै फुलोस् भनेर विस गरेर यसको बिउ किनेर सिड्स छरेर रोप्दा चाहिँ भएन, यो आफै चाहिँ यस्तो भयो। लट्स अफ काम गर्नुपर्ने छ। तपाईँहरूलाई थाहा छ 2 हप्ता अगाडि फ्रोस्ट परेको थियो युकेमा, अनि त्यसपछि घाम मर्ने गरी लागेको 33 डिग्री मेमा हुनु भनेको चाहिँ अचम्म है युकेमा। अनि एकदम तातो भएर चाहिँ बिरुवाहरू पहिला फ्रोस्टले मऱ्यो, पछि एकदम तातो भएर घामले मऱ्यो होइन। तर मैले चाहिँ जोगाउनु सफल भएँ। मेरो बिरुवाहरू चाहिँ एक दुईवटा काँक्राको बिरुवा चाहिँ अस्तिको फ्रोस्टले मऱ्यो, किनभने मैले चाहिँ छिटै खान्छु भनेर बाहिर रोपेको थिएँ, अनि मैले छोपिनँ क्या, त्यो भएर त्यस्तो भयो। अनि अरू चाहिँ हुँदैछ। यहाँ हेर्न सक्नुहुन्छ मेरो इस्कुस अस्ति रोपेको यस्तो भएको छ इस्कुस। अनि यता पनि त्यस्तो छ। अनि भुइँतिर हेर्न सक्नुहुन्छ लट्टे यति धेर उम्रिँदैछ। अब यो लट्टे खाइ नसक्नुहुन्छ। अनि हेर्नुहोस् न साथीहरू, यो ब्रोकाउली चाहिँ विन्टरभरि खाएर पनि स्टिल हेर्नुहोस् न, यो पछुवा खालको चाहिँ मैले गार्डन सेन्टरदेखि लिएर चाहिँ रोपिराखेको थिएँ, स्टिल फुलिरहेको छ। हेर्नुहोस् न, यो ब्रोकाउली त कति खाइयो कति खाइयो। यो ब्रोकाउली चाहिँ रोपेर खानुपर्ने रहेछ है साथीहरू, स्टिल छ। अब चाहिँ यसलाई उखेलिदिएर यहाँनिर अरू कुरा रोप्नु भनेको स्टिल फलिरहेको छ। यो मेको लास्ट हो, मेको लास्टमा पनि हेर्नुहोस् न साथीहरू ब्रोकाउली। यो ब्रोकाउली चाहिँ खानु खाइयो, अब चाहिँ लाई पनि लाग्न थाल्यो, यसलाई चाहिँ उखेलिदिने भनिराखेको छु। अनि मेरो चाहिँ डिफ्रेन्ट भेराइटिजको इस्कुस छ, हेर्नुहोस् न, इस्कुस यसरी पलाउँदैछ। सबभन्दा राम्रो बोट चाहिँ यहाँनिर छ है साथीहरू, यहाँ छ, यस्तो छ। अनि आउनुहोस् मेरो तिते करेला देखाउँछु। फेरि यो स्ट्रबेरी हो डबलवाला, यो चाहिँ 12 महिना फुल्ने फल्ने हुँदो रहेछ क्या, अनि त्यही भएर मैले लिएको। अनि यहाँनिर पनि मेरो स्ट्रबेरी छ, यो डबल फ्लावर भएको, यो पिङ्क हो, यो रेड हो। अनि कोइसम र पाक्चुई रोपेको थिएँ, एउटै देखिन्छ,
यो पाक्चोय त हिजो यति ठुलो थिएन, आज बढेछ यार।
अनि छिटो बढ्छ यतिखेर। अनि यो चाहिँ मैले सेतो रायोको बिउ बनाउँदैछु। यो आउटडोरमा भन्दा यो इन्डोरमा चाहिँ एकदमै राम्रो बिउ बनिन्छ, त्यही भएर बनाएको। अनि मेरो तिते करेला त्यस्तो हुँदैछ। यो भित्र हेर्नुहोस् न, यो लटेको साग पलाएछ। मलाई रायो भन्दा नि लट्टे मिठो लाग्छ। मेरो कति धेरै बिरुवाहरू सार्नु बाँकी छ। लट्टेको साग अब उखेलिदिन्छु, किनभने यो चुचे ए के अरे तिते करेलालाई डिस्टर्ब गर्छ, फुल्दैछ तिते करेला। अनि यता हेर्नुहोस्, यो मेरो स्टिल क्युकम्बरको बिउ छ, बिरुवा छ। यो चाहिँ लेटको लागि चाहिँ मैले रोपेको हो। यो भेराइटी छ यहाँनिर, म यसको सिड्स चाहिँ बनाउँछु फलेछ भने। अनि त्यता तिते करेला, यो रायोको बिउ बनाएको छु डिफ्रेन्ट भेराइटिजको। यतापट्टि दुईवटा खालको हरियो तिते करेला छ। अनि अब यसलाई पुरा बनाइदिनु पर्ने छ यसको लागि खामरा। मेरो घिरौँला यस्तो हुँदैछ, यो चाहिँ साथीले दिएको घिरौँला हो। उसको चाहिँ बाँचेन अरे, उसलाई चाहिँ एकदम मनपर्छ अरे, एउटा दिनुपर्छ यो उसलाई। अनि यो चाहिँ डिफ्रेन्ट खालको घिरौँला हो। यो तिते करेलाको बिरुवा हो, पछि पछुवा रोपेको, त्यहाँ आफै उम्रेको पनि छ। अनि यहाँ पनि छ साथीहरू आफै उम्रेको। यहाँ चाहिँ याम हो, घरतरुल फलेछ भने खाम्ला। मैले प्याजको बिउ राखेको। अनि मेरो डल्ले खोर्सानीहरू यस्तो हुँदैछ। अनि यो फुल चाहिँ लास्ट इयरको, यो एक खालको यो उयो हो, पम्किन, पम्किन होइन स्क्वास हो। यसलाई उयो गर्नु चाहिँ आज मेरो यस्तो धेरै काम थियो, मेरो डे अफको दिन, म यति धेरै गर्छु घामलाई उयो गरेर भए पनि भनेर सोचेको थिएँ। यस्तो बोरिङ भयो कि मेरो के के भयो भयो आज पुरा फिल्ममा जस्तै के अरे भयो क्या, दिनै भुलियो कि के भयो भयो, त्यत्तिकै दिन गयो। यतापट्टि यो पाक्चोईको बिउ हो, यो आफै उम्रेको तिते करेला हो, यति अग्लो भएको छ। यसलाई चाहिँ अब सार्नुपर्ने छ मजाले।
यो एउटै बोटले यति फल्छ। यसको चाहिँ टुप्पो ट्याक्क चिमोटी दिने बेला भएछ। यसलाई चाहिँ ठुलोसम्म सार्नुपर्छ। चिमोटी दिएँ, यतातिरको चिमोटी दिइसकेको छु। अब 2 घन्टा रात परिहाल्छ। यतिखेर 9:30तिर झमक्क हुन्छ, त्यही भएर 2 घन्टासम्म काम गर्छु। हेर्नुहोस् न साथीहरू, मेरो ग्रेप फल्दैछ यहाँनिर। यो चाहिँ थर्ड इयर फुलेको हो। लास्ट इयर चाहिँ मैले काटेर सबै फालिदिएँ। यो चाहिँ सिडलेस भनेर चाहिँ किनेको हो, हेरौँ कस्तो हुन्छ। बिस्तारै मेरो बिरुवाहरू रोप्दैछु। टमाटर रोपेको छु साथीहरू, त्यता मिटर बोडीहरू रोपेको छु, त्यता चेप्टे सिमीहरू रोपेको छु, अनि त्यता लौकाहरू रोपेको छु, काँक्राहरू रोपेको छु, बाँचेको छ। अब चाहिँ मजाले मेरो अलटमेन्टमा सबै रोपिसक्छु अनि तपाईँहरूलाई देखाउँछु ल। आजको भिडियो चाहिँ यति नै। तपाईँहरूको कस्तो हुँदैछ सेयर गर्नु होला टिकटकमा भए पनि। अनि के अरे एकदम मलाई चाहिँ मजा लाग्छ हेर्नुलाई, अरूको पनि आफ्नो पनि सेयर गर्नु एकदम मजा लाग्छ। के खस्यो? ग्लासेस खसेछ। अनि अब चाहिँ अलिक शीतल भएको छ, मजाले हावा पनि चलेको छ, मजाले काम गर्छु। अनि त्यहाँदेखि चाहिँ जान्छु, कस्तो हुन्छ म नेक्स्ट विक चाहिँ मेरो भिडियो अपडेट गर्नेछु। तपाईँहरूले पनि रोप्नु होला। यो सालको वेदर चाहिँ एकदम up and down, up and down भइराखेको छ, कस्तो हुन्छ। अस्ति तर हाम्रोतिर त यो फ्रोस्टले आलुहरू मर्थ्यो नि, मरेन क्या यो साल त। अनि काँक्रा चाहिँ एकदम चिसो हुँदो रहेछ। मैले 2 बोट काँक्रा बाहिर रोपेको थिएँ, त्यो मऱ्यो। अनि तर मैले रिक्स मोलेरै रोपेको थिएँ। अनि इस्कुसहरूलाई चाहिँ मैले पुरा मजाले ऱ्याप गरेर राखेको थिएँ, अनि मरेन। अनि आलुहरू पनि मरेन है, स्ट्रबेरी त बाँच्छ नै। त्यस्तो भयो साथीहरू। तपाईँहरूको कस्तो हुँदैछ साथीहरू? सबैजना समर इन्जोय गर्दै हुनुहुन्छ होला। मजाले एसियन भेजिटेबलहरू फलाएर खानु होला। युकेमा चाहिँ एकदम ट्रिकी छ बिरुवाहरू बनाउनु, फलाउनु, फुलाउनु, खानु। ढिलो बिरुवा बनायो भने फल्दैन, छिटो बनायो भने मरिहाल्छ जाडोले, एकदम जोगाउनु गाह्रो हुन्छ। हाम्रो एसियन टाइपको भेजिटेबलहरू चाहिँ यस्तै छ साथीहरू। युकेको वेदरसँग च्यालेन्ज गर्दै भए पनि अहिलेसम्म एसियन भेजिटेबलहरू चाहिँ उमारेर खाइरहेको छ। अर्ग्यानिक भेजिटेबल चाहिँ अझै खानुपर्छ। अनि गार्डनिङ गर्दाखेरि गुड एक्सर्साइज पनि हुन्छ, अनि मेन्टल हेल्थलाई सपोर्ट पनि हुन्छ, अनि एकदमै रिल्याक्सिङ आनन्द हुन्छ। त्यही भएर म चाहिँ गर्ने गर्छु अनि इन्जोय पनि गर्छु। तपाईँ पनि गर्नुहोला भन्दै सबैजना समर इन्जोय गर्नुहोला अनि ह्याप्पी रहनुहोला अनि हेल्दी रहनुहोला भन्दै आज चाहिँ बिदा चाहन्छु। Have a great day everybody, bye.